Welcome back to my channel. So आज चाहिँ मैले के गर्दैछु भनेर हजुरलाई थाहा भयो होला टाइटल अनि थम्बनेलले। सो म चाहिँ आज आफ्नो हेयर चाहिँ हाइलाइट गर्दैछु। कुन कलरको हाइलाइट गर्छु भनेर हजुरले लास्टसम्म हेर्नु होला। एन्ड अहिले चाहिँ म यतिकै बसिरहेको छु एन्ड अब म एकछिनमा चाहिँ पार्लर जान्छु एन्ड पार्लर गइसकेपछि चाहिँ कुन कलरको हाइलाइट गर्छु भनेर हजुरले लास्टमा हेर्नु होला र मलाई कस्तो देखिन्छ। अनि फर the first time मैले आफ्नो कपाल चाहिँ हाइलाइट गर्दैछु अनि म आफै पनि एक्साइटेड छु नयाँ लुकमा कस्तो देखिन्छु एन्ड कपाल हाइलाइट गरिसकेपछि त अलि अर्कै अर्कै देखिन्छ होला। सो म चाहिँ एकदम एक्साइटेड छु अनि सो या म चाहिँ पार्लर जाँदैछु। So let's go. So म यहाँनिर पार्लरमा आइसकेँ एन्ड अब चाहिँ म आफ्नो कपाल हाइलाइट गर्छु। कुन कलर होला, लाइक वेट वेट, सो यो कलर हो होइन, यो कलरको हाइलाइट गर्छु म। गाइस कस्तो देखिन्छ मलाई, let's see. I'm excited. ला फुस्क्यो। सो फाइनली सबैतिर चाहिँ मैले हजुरले देखि नै रहनु भएको छ म कस्तो देखिरहेको छु। त्यही हो, अब यसमा चाहिँ गोल्डन गोल्डन कलर आइसकेपछि चाहिँ अब नुहाउने, नुहाइसकेपछि चाहिँ हेयर ड्राई गर्ने अनि त्यसपछि चाहिँ बल्ल कलर एप्लाई गर्ने। फुकालेर अब पखाल्ने कपाल। फाइनली म नुहाएँ, मलाई जाडो भयो गाइस। सो मलाई गोल्डन कलरमा यस्तो देखेँ। अब पर्पल हाल्ने हो यसमा। सो कहिले नगरेर होला आफ्नो फेसै कस्तो लागिरहेछ भनेर। कस्तो मजाको बास्ना आयो है, कस्तो मिठो बास्ना। कसलाई? मलाई पनि चिया हो। सो फाइनली मैले लगाइसकेँ एन्ड दुईवटा मिक्स गरेर लगाएको हो, एउटा ब्लू वन्डर ब्लू अनि अर्को पर्पल है। यो दुईवटा नै मिक्स गरेर ला हो। अब कस्तो आउँछ रिजल्ट let's see. यो दुईवटा मिक्स गरेर लगाएको हो। अब यसलाई पखाल्ने अनि ड्राई गरेपछि मात्र कलर देखिन्छ। सो ब्लू र पर्पल मिक्स गरेर लगाएको हो। सो let's see कस्तो खालको कलर आउँछ भनेर। फर्स्ट टाइम गरे हो, अलि एक दुई दिन त मलाई वियर्ड लाग्छ होला है, आफूलाई आफ्नो फेस अर्कै देखिन्छ होला, बट let's see. अब म यहाँ हेयर वास गर्ने अब। ए सरी सरी सरी। फाइनली नुहाएँ, अब कस्तो देखिन्छ let's see, dry गरेपछि थाहा हुन्छ। सो गाइस, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो कलर होइन, देखिरह होला। यस्तो राम्रो कलर लगाएको छु, किन नदेखिने हो र है। यसरी हेरिरहनु पर्दैन because मेरो कपालमा कुनै पनि कलर आएको छैन। Literally guys, I'm really disappointed, I'm really disappointed, I'm very sad होइन। त्यही भएर मैले हिजो चाहिँ भिडियो अफ मतलब भिडियो बन्द गरिदिएँ। अनि त्यति यस्तो खुसी भएर गएको थिएँ। And you guys can see होइन, यहाँ मेरो नङमा पनि कलर लागिरहेछ अहिलेसम्म। एन्ड मैले एक्सपेक्ट गरेको थिइनँ कि मेरो कपालमा यसरी कलर लाग्दैन भनेर के। हजुरले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ अलिअलि देखिरह होला है, अलिअलि पर्पल होला, तर मेरो कपालमा छैन केही। छैन। फर the first time मैले आफ्नो कपालमा कलर गरेको होइन, हाइलाइट गरेँ। अरूको देखेर, अरूको त राम्रै भएको थियो। भन्छ नि कहिले पनि अरूको देखेर आफूले पनि त्यही गर्नु हुँदैन भनेर, बट अरूकोमा देख्दाखेरि राम्रै लाग्थ्यो होइन, मेरै आँखाको अगाडि अरूले गर्दाखेरि राम्रै भएको थियो। अब क्रिमको प्रब्लम हो कि मेरो कपालको प्रब्लम हो कि किन भएन, मलाई केही थाहा छैन। म एकदम उदास छु, के भएको हो। एन्ड म कसरी बयान गरौँ के, मेरो हेयर ट्रान्सफर्मेसन यति राम्रोसँग भएको छैन, लाइफमा कहिले हेयर ट्रान्सफर्मेसन गराउँदिनँ। म तर्सिएँ के, लाइक लिटरली। एन्ड दिदी पनि सक्ड हुनुभयो जसले चाहिँ गरिदिनु भएको, मेरो कपालमा किन कलर आएन भनेर। एन्ड म छतमा आएको छु, मलाई त हिजो बेलुका भयो लाइटमा देखिएन होला या भोलि आउँछ होला नि त कलर जस्तो लाग्यो। अनि हिजै कलर आइरहेको थिएन, अनि सोचेँ भोलि आउँछ होला। अनि म चाहिँ छतमा आएर हेरेँ, बट क्यामरामा नि केही देखिँदैन, रियलमा अलिअलि देखिन्छ, तर मैले लगाएको पर्पल एन्ड ब्लू मिक्स गरेर, बट ब्लू कलर पनि आएको छैन, पर्पल कलर पनि आएको छैन कि मेरो हेयरमा। I don't know why स्ट्रिक्सको colour लगाएर पनि मेरोमा आएन। एन्ड गाइज, if हजुरहरूले हेरिरहनु भएको छ भने प्लिज भनिदिनुहोस् के भएको मेरो कपाललाई। सो या गाइज, यो भ्लग यति नै हो है। हजुरहरूले देखिहाल्नुभयो, म सुरुमा त मैले सबै राम्रोसँग नै भ्लग बनाएँ एन्ड रिजल्ट नै नराम्रो आइसकेपछि म के गर्न सक्छु र। बट मैले एक्सपेक्ट गरेको थिइनँ कि मेरो रिजल्ट यस्तो आउँछ भनेर के। लिटरली यति राम्रोसँग सबै भइरहेको थियो एन्ड I'm totally shocked पछि गएर चाहिँ। त्यही भएर चाहिँ मैले आज भिडियो सुट गरेको हो, because हिजो मैले गराएको थिएँ। अनि सोचेँ भोलितिर यसो माथितिर गएर या क्यामरामा त देखिन्छ कि भोलितिर गएर। अनि बाहिर पनि निस्केर भिडियो सुट गर्दैछु, हजुरले देख्न सक्नुहुन्छ केही पनि छैन एन्ड सुट गरिदिने कोही पनि हुनुहुन्न। सो मैले यसरी नै सुट गर्दैछु। I hope you guys understand. And guys, अब चाहिँ म तर्सिएँ, म हेयर ट्रान्सफर्मेसन गराउँदिनँ because कपाल मात्र मेरो खराब भयो, कलरै आएन। अब कपाल खराब भएर पनि कलर आएन भने त अनि त्यो के भन्नु, अब के भन्नु। ओके गाइज, भिडियो यति नै हो। अनि म एकदम स्याड छु। हजुरहरूलाई भ्लग हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला। बाई।